होइन, यो मैले धोका दिएछ भन्ने कुरा हास्यास्पद कुरा हो। किनभने अब सचिवालयको बैठक बसेर मेरो सदस्यता हटाउने अनि भिम रावलले एमालेलाई धोका दियो भन्ने कुरा हास्यास्पद हो। जहाँसम्म मैले बोल्नु हुँदैन थियो भन्ने जुन कुरा छ, पार्टी भनेको त देश र जनताको लागि हो नि, त्यो माध्यम हो नि। अनि राष्ट्रियतामाथि आघात हुँदा केही नबोल्ने, जनताहरू विचलित छन् केही पनि नबोल्ने, देश रित्तिन लाग्यो केही पनि नसोच्ने, अब राष्ट्रको अर्थतन्त्र जर्जर हुँदा त्यो गम्भीर नहुने। अनि हिजो सैद्धान्तिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट र व्यवहारिक दृष्टिकोणबाट समेत जो राष्ट्रको लागि यी दलहरू या यी नेताहरू यिनले धेरै बिगारे, त्यसैले यिनलाई जनताको बिचबाट अलग्याउनुपर्छ भनेर यो पार्टीले भन्यो। पदको लागि उनीहरूलाई नै महान मित्र मानेर उनीहरूसँग घाँटी जोड्दै जाने अनि भिम रावलले धोका दियो भन्ने कुरा त्यो हास्यास्पद कुरा हो। अब म धोकाभन्दा पनि उहाँहरू जुन सिद्धान्त आदर्श राष्ट्रियताको दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, अर्थनीतिको दृष्टिकोणबाट, संस्कृतिको दृष्टिकोणबाट उहाँहरू स्खलन भयो अनि त्यो स्खलन हुन पाइँदैन र जुन मैले बोलेँ त्यो उहाँहरूको लागि प्रिय भएन। प्रिय नभएपछि यो मान्छेलाई हटाइदिएपछि त अनि हामी निर्बाध आफ्नो स्वार्थको यात्रा गर्न सक्छौँ भनेर यो घटना घटेको हो भन्ने कुरा त तथ्यले स्पष्ट गर्छ।